एपिसोडमा एकदम इम्पोर्टेन्ट गेस्ट छन्। सायद उहाँलाई इन्ट्रोडक्सनको जरुरत पनि छैन होला। उहाँ हुनुहुन्छ एडमन्टनको पितानाथ पौडेल। स्वागत छ दाइ।
धन्यवाद भाइ।
के छ दाइ, केमा व्यस्त हुनुहुन्छ आजकल?
काम, घर, समाजसेवा, भेटघाट,
त्यो
यस्तै छ भाइ दिनचर्या।
दिनचर्या यस्तै छ है। अनि दाइ, कति वर्ष भयो क्यानाडामा दाइ?
म क्यानाडा आएको 2007को जनवरीमा हो भाइ, करिब करिब 18-19 वर्ष।
लामो जर्नी गरेर आउनुभयो दाइ। दाइ, यो क्यानाडासम्मको जर्नी भन्दा नि होइन दाइ, क्यानाडा आउनु अघिको जर्नी सुनाउनु न दाइ। तपाईँ काठमाडौँ कसरी आउनुभयो होइन, काठमाडौँबाट मिडल इस्ट कसरी आउनुभयो र मिडल इस्टबाट क्यानाडा आउँदाको छोटकरीमा भन्नु न, छोटकरीमा।
छोटकरीमा के अरे नेपालको पहिला कुरा सन्दर्भमा गएको छौँ होइन। नेपालमा के गर्नु हुन्थ्यो त्यो बेलामा होइन, अनि त्यसपछि केले चाहिँ तपाईँलाई विदेशिनु परेको? हामी होइन, हामी सबैजना बाहिर आएछौँ होइन, के कारणले बाहिर आउनुभयो?
यसमा एकदमै रमाइला रमाइला किस्साहरू छन् भाइ है।
हजुर।
तपाईँ
सबैभन्दा रमाइलो भन्नु त त्यसमध्ये।
एकदमै सबैभन्दा रमाइलो किस्सा म गाउँदेखि नै सुरु गरौँ। म काठमाडौँबाट तपाईँको सबैभन्दा नजिक रहेको दुर्गम जिल्ला रसुवा, जहाँ चाहिँ गोसाइकुण्ड पनि पर्छ होइन, त्यसको सेरोफेरोको मान्छे हो म। म चाहिँ रसुवा जिल्लाको डाँडा गाउँ भन्ने एउटा विकट गाउँ भनौँ न, त्योभन्दा विकट गाउँहरू पनि छन् केही गाउँहरू, तर राजधानीबाट नजिकै रहेको तर एकदम पछाडिको जिल्ला रसुवा। त्यहाँ चाहिँ सामान्यतया हाई स्कुलसम्मको अध्ययन चाहिँ जिन तिन गर्न सकिने, त्यसपछि उच्च शिक्षा चाहिँ उपलब्ध नभएको त्यस्तो ठाउँमा अब मलाई उच्च शिक्षाको भोक थियो। अब म जन्मिँदाखेरि एक महिनामा बुवा बित्नुभयो, आमासँग त्यो रिसोर्सहरू चाहिँ कम थियो, त्यस कारणले पनि आमाले चाहे जस्तो उच्च शिक्षा दिलाउन सक्ने परिस्थिति थिएन। त्यसो भएपछि मैले के सोचेँ भने अब गाउँमा बसेर त भएन होइन, एसएलसी राम्रै पास गरियो, तपाईँ यो 50-51 सालतिरको कुरा हो। त्यसपछि काठमाडौँ जाने निदो गरेँ म। मलाई एजुकेसन पढ्ने भोक चाहिँ राम्रै थियो त्यतिखेर पनि। अनि काठमाडौँ चाहिँ त्यो एकदमै रमाइलो किस्सा त्यहाँ पनि छ एउटा। के थियो भने मलाई काठमाडौँ जाने खर्च भएन, अब खर्च जुटाउन के गर्ने त भनेपछि अब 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 कसैको चोर्न पनि भएन, ढाँट्नु पनि भएन, अब के गर्ने त भन्दाखेरि मैले उपाय निकालेँ, चोरी जस्तो पनि नहुने होइन। अनि त्यसपछि तपाईँको मसँग एउटा कालो टी सर्ट थियो, ट्याक्क बाउलामा ट्याक्क बाँधेर राति तपाईँको 4 बजे चाहिँ भटमास चाहिँ नगदे बाली त्यतिखेर जहाँ पनि बिक्ने होइन, टक्क भटमास 3 पाथी कि 4 पाथी भनौँ सामान्यतया, अब यो पाथीको हिसाबले तपाईँको किलोमा हिसाब गर्दाखेरि मानिलिनुहोस् 15 किलो सम्झिनुहोस् है, 15 किलो जति, 12-15 किलो जति भटमास त्यो टी सर्टमा पोको पारेँ, राति 4 बजे निस्केँ।
ओहो।
त्यसले चाहिँ मलाई काठमाडौँ पुग्ने खर्च ग्यारेन्टी गर्थ्यो भाइ त्यतिखेर है।
ए।
अनि त्यसपछि तल बेत्रावतीसम्म आएँ, त्यसपछि बेचेँ मैले त्यो, बेचेपछि काठमाडौँ जाने खर्च पुग्यो अनि काठमाडौँ गएँ। त्यसपछि म आरआर क्याम्पसमा भर्ना गरेँ, आरआर पढ्न थालेँ, त्यसपछि काम पनि गर्न थालेँ, पढ्न थालेँ। त्यसपछि मैले आइए पास गर्ने बित्तिकै के भयो भने म युएस एम्बेसीमा अवसर पाएँ मैले त्यहाँ केही समय काम गर्ने, अनि त्यहीँ काम गरेँ केही समय। त्यसपछि फेरि मलाई दुबई जाने भोक चढ्यो, त्यहाँकोले त पुगेन। अनि त्यहाँ भर्खर भर्खर मेरो श्रीमती मैले बिहे गरेको थिएँ, कलेजमा भेटेको अब मेरो मिसेस, तपाईँहरूको बाबुजू भनौँ न। अनि त्यसपछि दुबईको यात्रा, दुबई जाने तर अब फ्री भिसा फ्री टिकटमा दुबई लान्छ अरे मान्छे, एक्सपिरियन्स मान्छेहरूलाई भनेपछि ल ठिक छ नि त, जाउँ न त। त्यो फेरि कस्तो पोजिसन थियो भने सेक्युरिटी गार्डको पोजिसन थियो क्या भाइ। अनि त्यसपछि ल ठिक छ, सेक्युरिटी इन्चार्ज दिन्छु भन्ने हिसाबले म त्यहाँ गएँ। अनि त्यो स्पिनिस भन्ने कम्पनीमा काम गरेँ केही समय, त्यो ब्रिटिसको कम्पनी थियो, राम्रै कम्पनी थियो।
त्यो टक्क पहेँलोमा हरियोले ल्यायो नि त, हामी रक्सी किन्न जान्थेँ।
हो अनि त्यो रक्सी त म खाँदैन थिएँ, त्यहाँ खाँदैन थिएँ होइन।
त्यो दुबई गल्फमा त्यही एउटा ऊ थियो होला होइन, लाइक सिटी थियो like where alcohol was allowed होइन?
त्यसै
मिडल इस्टमा, मिडल इस्ट नै युएईमा रक्सी किन्नलाई, जस्तै अबुधाबीमा भनौँ न, अबुधाबी र दुबईमा चाहिँ रक्सी किन्नलाई स्पिन्समा मात्र पाउँथ्यो त्यो टाइममा।
हो।
स्पिनिसमा मात्रै पाउँथ्यो। त्यो पनि तपाईँको रक्सीलाई छुट्टै पर लगेर चाहिँ एउटा छुट्टै लिक्वर सप हुन्थ्यो त्यसमा पनि।
मुस्लिम not allowed भनेर बाहिर लेख्थ्यो नि।
अनि पोर्क सप र लिक्वर सप चाहिँ बिल्कुलै फरक ठाउँमा राख्नु पर्थ्यो।
नन मुस्लिम के भनेर।
अनि तपाईँको हाम्रो जस्तो सामान्य 2000 2500 त्यहाँको दिराम तलब खाने त्यो पनि राम्रो मानिन्थ्यो त्यतिखेर।
त्यो टाइममा 2000 त दिराम भने राम्रो हो नि दाइ।
त्यो त्यस्तो त्यो त्यति हुँदा पनि त्यसले त्यो लिकर लाइसेन्स चाहिँ पाउने थिएन क्या भाइ। लिकर लाइसेन्स पाउनको लागि एटलिस्ट 4000 त्यहाँको पैसा हुनुपर्थ्यो मन्थली। एक हिसाबले त्यो ठिकै पनि हो।
तर स्पिटिसमा गएर रक्सी किन्न लाइसेन्स चाहिन्थ्यो त्यो टाइममा?
लाइसेन्स त अनिवार्य थियो नि भाइ।
ए, म चाहिँ कस्तो थियो भन्दाखेरि त होइन, म चाहिँ रसल खेमामा थिएँ होइन, त्यहाँ चाहिँ लाइसेन्स साइसेन्स केही चाहिँदैन, गयो छाने ल्यायो खायो त्यो
हो। रसल खेमा, रसल आजमानलाई अड्डा मानिन्थ्यो त्यतिखेर।
अड्डा, त्यो अड्डै हो, अड्डै।
आजमानमा चाहिँ फ्री थियो, तर बोकेर ल्याउन नपाउने, त्यहाँ गएर खाने केटाहरूले खान्थे।
म अजमानमा पनि बसेँ होइन दाइ।
हो हो
अजमानमा चाहिँ के त म कलिनरी गर्दाखेरि मेरो होस्टेल अजमानमा थियो क्या दाइ।
हो हो।
अनि अजमानमा त्यहाँनिर चट्ट रक्सी पसल एनी टाइम ओपन।
दुबईको 7वटा स्टेटमध्ये सबै स्टेटमा मैले बस्ने मौका पाएँ। सबैभन्दा बढी चाहिँ म दुबई आबुधाबीको अलेन भन्ने एउटा ग्रिन सिटी छ, एकदम एकदम पुरानो ग्रिन सिटी छ।
ए अलेन।
त्यहाँ बस्दाखेरि मैले अरबी सिक्ने पनि मौका पाएँ त्यतिखेर। त्यहाँ चाहिँ लोकलहरूले धेरै इङ्ग्लिस नबोल्ने अनि अरबी राम्रै बोल्थेँ म त्यतिखेर। त्यसपछि अब दुबईमा केही वर्ष बसियो। त्यसपछि अब के गर्ने भन्दाखेरि युरोप अमेरिका कतातिर के कतै जानुपर्छ। अब त्यहाँको चाहिँ त्यो यो इन्कमले चाहिँ तपाईँलाई फ्यामिलीलाई राम्रोसँग सेटल गराउन सक्ने परिस्थिति थिएन। त्यसपछि मैले एउटा एजेन्सी मार्फत क्यानाडाको लागि एप्लाई गरेँ। एजेन्सीले के भन्यो भने मलाई क्यानाडामा चाहिँ बेकरीमा काम गर्ने भए छ भाइ, नत्र भने क्यानाडामा अवसर अहिले हामीसँग छैन, पर्खिन्छस् भने ल ठिक छ जे भए पनि भन्ने हिसाबले केही पैसाको जोगाउ गरेर त्यसपछि भिसा लगाएर म 2007मा क्यानाडा आएँ।
ए, 2007मा यहाँ बेकरी, उसमा bakery हेल्पर भनेर आउनुभयो।
Bakery as a bakery helper भनौँ, त्यसरी आएँ।
सो कति वर्ष भयो तपाईँ यहाँ आउनुभएको अहिलेसम्म?
18-19 वर्ष भनौँ भाइ, किन सेभेन, अब सेभेन भनेपछि अब अहिले 25 पनि सकिन लाग्यो होइन, 19 वर्ष भयो भनौँ।
18 19, मतलब 19 वर्ष। 19 वर्षमा तपाईँलाई क्यानाडा अथवा एडमन्टन कस्तो लागिरहेछ त?
अब मेरो होम आफ्टर होम भने जस्तो, जुन चाहिँ म आफ्नो टाउनमा जहाँ जन्मिएँ नि, म रसुवाको डाँडागाउँ भन्ने ठाउँमा जन्मेँ, त्यहाँ चाहिँ म लिटरली 15 वर्ष चाहिँ मैले बिताएँ होला होइन, एसएलसी अगाडिको पिरियड।
हजुर।
त्यसपछि म काठमाडौँमा आएँ। मेरो दोस्रो घर चाहिँ काठमाडौँ बन्यो। काठमाडौँमा केही वर्ष बसियो, त्यसपछि दुबई गएँ, 5 वर्ष बसेँ। अनि त्यसपछि यहाँ यो एउटा मात्रै सिटी जुन हो, मैले मेरो आफ्नो जिन्दगीको सबैभन्दा बढी वर्षहरू बिताएको, सबैभन्दा बढी हिउँ खाएको अथवा चाहिँ सबैभन्दा चिसो भोगेको त्यो ठाउँ चाहिँ एडमन्टन भएको हुनाले मलाई अहिले चाहिँ के लाग्छ भने म आफ्नै गाउँमा छु कि होइन, साथीभाइ हुनुहुन्छ, यसै सब सराउन्डेड साथीभाइ हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ।
अब जन्मिएको ठाउँमै 15 वर्ष र क्यानाडामा 18-19 वर्ष भनेको I think अब क्यानाडा नै भन्दैन त, ती त्यो रस रस जोडिँदैन त।
तर यस्तो हुँदो रहेछ भाइ, त्यो ठिकै पनि हो तपाईँको हिसाबले, त्यस कारण पो तपाईँ र मेरो फरक सोच छ नि त, त्यसलाई पनि म सम्मान गर्छु। त्यति हुँदाहुँदै पनि तपाईँको माटोको माया हुन्छ नि, जुन मातृभूमिप्रतिको माया हुन्छ नि, त्यो भोग चाहिँ कता कता अपूर्ण भयो जस्तो होइन, कता कता पनि उकुस मुकुस भयो जस्तो कहिलेकाहीँ होइन। मैले जति म जुन ठाउँबाट आएँ, जति गरेँ, त्यो माटोले मलाई बोलाइरहेको छ होइन। यो माटोप्रतिको जिम्मेवारी मैले पुरा गर्न सकिनँ कि, कतै कतै म चाहिँ चुकेँ कि भन्ने खालको त्यो एक्लै हुँदा त्यो फिल चाहिँ डेफिनेटली हुन्छ भाइ।
डेफिनेटली हुन्छ। म अहिले जोड्छु यो कुरा होइन, योभन्दा भन्दै त होइन, स्ट्रगल जर्नी दुःख छँदैछ होइन। अनि बेकरीमा आएर अपार्टमेन्टको म्यानेजर कहाँबाट बन्नुभयो त अनि त्यसो भए?
त्यो अर्को इन्ट्रेस्टिङ किस्सा छ त्यो पनि फेरि हेर्नुहोस् है। कस्तो भयो भने म चाहिँ वर्क हर्स भनेपछि कस्तो भने काम काम अनि फेरि काम, त्यो टाइपको मान्छे हो होइन।
हामी सेम दाइ, म पनि त्यस्तै त्यस्तै हो दाइ।
अब कामको एकदम भोको मान्छे। यसो मतलब यो होइन कि तपाईँको म कामभित्रै इन्जोय गर्ने मान्छे भनेर म काम गर्दैछु तर म आफ्नो लाइफ मैले रमाइलो फिल गरिरहेको हुन्छु क्या। कामभित्र रमाउने मान्छे, कोही कोही मान्छे भन्छ यो गोराहरूले चाहिँ तपाईँको I'm marry with work भन्छ नि, त्यो टाइपको होइन है।
मलाई त तपाईँले कामको भोको भन्दा मलाई त कस्तो कामुक भोको कि काम भोको भन्ने कुरो आइदिरहेको।
त्यो एउटा चाहिँ त्यो एज हो भाइ होइन। यी फेरि धेरै अचम्म कुरा केही पनि होइनन्, यी कुरा पनि सामान्य हुन् मान्छे पर्थेँ मैले।
हजुर।
त्यसपछि एक वर्ष नभई मलाई चाहिँ के भयो भने त्यतिले मात्रै पुगेन। अनि मैले के गरेँ भने डाउन टाउनमा हाई राइज जुन भाइ हामी बसेको एभलोन अपार्टमेन्ट्स भन्नेमा एप्लाई गरेँ।
म आएको छु त्यहाँ दाइ।
हो, एप्लाई गरेँ। एप्लाई गरेपछि उनीहरूले मेरो 10-12वटा लो राइज प्रपर्टीको अनुभव अलरेडी थियो। अनि उसले चाहिँ हुन्छ म तँलाई $60,000 इयरली दिन्छु भनेपछि म चाहिँ मलाई के फिल भयो भने होइन यो पोसिबल छ र भन्ने। $11 घन्टाको कमाइरहेको मान्छेलाई 60,000 तपाईँको इयरली भनेको त त्यो त ह्युज जम्प भयो क्या मेरो लागि,
25मा पुगेको थियो त्यहाँ।
होइन। अब त्यो एक हिसाबले राम्रै भयो। बेकरी काम पनि छोडेको थिएन, दुईवटा फुल टाइम गर्थेँ म कन्टिन्यू। त्यसपछि चाहिँ मैले पछाडि फर्केर हेर्नु परेन। जुन म अहिले पनि करेन्टली काम गरिरहेको छु एउटा कम्पनीको, मैले गभर्मेन्ट बिल्डिङको एज अ अपरेसन म्यानेजर मैले त्यहाँको अपरेसन त्यो चाहिँ बिल्डिङको रिपेयर एन्ड मेन्टेनेन्सको त्यो बिल्डिङ रन गरिरहेको छु होइन।
के अरे यो भन्दा भन्दै अब यहाँ ल्याएर जोड्नु मन लाग्यो कि मलाई त होइन, यो वान स्टप ह्यान्डीम्यान कम्पनी छ नि तपाईँहरूको, यो how did that happen भनेर कि त यो कसरी सुरु भयो, यो कहाँबाट फर्म गर्ने आइडिया आयो भनेर यसको बारेमा भन्नु न।
I'm satisfy भाइ होइन। It's a very good question. के छ भने भाइ, हाम्रो कमिटी जुन हामी पहिलो पुस्ता, हामी जुन म 18 वर्ष अगाडि 19 वर्ष अगाडि आउँदाखेरि के थियो भने हामी 150 150जना पनि मुस्किलले थियौँ। हामी मान्छेको गन्थ्यौँ, हामी सबै मान्छे थाहा थियो हामीलाई होइन। त्यो एकदमै कम्प्याक्ट कम्युनिटी थियो। अब कम्युनिटी ग्रो भयो अहिले चाहिँ यो कम्युनिटी ग्रो भइराख्दाखेरि अब हामी यो स्ट्रगल फेजबाट अब चाहिँ हामी सामान्य यहाँको जुन हुन्छ नि एभरेज क्यानेडियन भन्दा बेटर लाइफ त्यो भइसकेको छ हामी नेपालीहरूको, किनभने हामी काम गर्छौँ, हामी दुःख गर्छौँ नि होइन। अब
हामी यो यसमा अलिकति के भन्न मन लाग्यो भन्दाखेरि एभरेज क्यानेडियन भन्दा हामी राम्रो छौँ भन्छौँ नि, यसमा अलिकति सोचको उस पनि हो क्या दाइ। हामी जुन बाटो आएको छौँ नि, हामी आउन पाएको छैन पिआर लिने, अनि त्यसपछि घर बनाउने सोच्छौँ कि हामी। काम त साइड बाई साइड चलिरहेको हुन्छ नि। तपाईँ यहाँ हेर्नु कि कतिजना तपाईँसँग काम गर्ने मान्छेको घर छ र तपाईँको सर्कलमा कतिजना नेपालीको घर छ। आजको दिनमा नेपालीहरू बस्नलाई घर किन्दैनन् कि, आजको दिन नेपालीहरू एडमन्टनमा रेन्टल प्रपर्टी घर किन्छन् क्या दाइ।
त्यो पनि राम्रो हो भाइ। एक हिसाबले के चाहिँ हो भने म चाहिँ के भन्छु नि, तपाईँ घरमा पैसा लगानी हुन्छ भने गर्नुहुन्छ भने तपाईँ $5 लाख लगानी गर्नुहुन्छ भने एटलिस्ट 5,000 रिटर्न चाहिँ तपाईँको त्यसलाई चाहिँ बटम लाइन बनाउनुहोस्, भएन 4,000 त्यो चाहिँ मन्थली इन्कम चाहिँ हुनु पऱ्यो क्या भाइ।
होइन हामी मैले के भन्न खोजेँ भने चाहिँ गोरेहरू छ भन्दा आज नेपाली अगाडि बढिसक्यो भन्ने कुरा गर्नु खोजेको कि मैले।
त मजासँग त्यो चाहिँ त्यो मैले देखेँ। अब वान स्टपको कुरा जोड्न चाहेँ तपाईँलाई। अब नेपाली कम्युनिटी ग्रो भयो, सबैले घर किनिसके, दोस्रो पुस्ता आइसक्यो यहाँ होइन। अब समस्या चाहिँ कहाँ आयो भने जो हामीसँग भएका साथीहरू र हाम्रो कम्युनिटीका सदस्यहरूको चाहिँ स्किल नभइदिएको कारणले अथवा सामान्य एउटा किला ठोक्नु पऱ्यो, टिभी झुन्डाउनु पऱ्यो भने पनि कोही मान्छेलाई बोलाउनु पर्ने, अनि बोलाउँदाखेरि मान्छे ठगिने होइन। जस्तो मानिलिनुहोस् एकजना साथीले मलाई पछि कुरा गर्नुभयो, उहाँको किचन एरियामा बत्ती चलेन, बत्ती नचलेपछि के गर्नु, ओ इलेक्ट्रिकल प्रब्लम भनेपछि उहाँले चाहिँ जोर्नीम्यान इलेक्ट्रिसियनलाई फोन गर्नुभयो, जोर्नीम्यान इलेक्ट्रिसियन आयो, $350-400 लिएर गयो होइन, ब्रेकर फ्लिप गरेर त्यति लिएर गयो होइन। यो हिसाब यो यस्ता किस्साहरू धेरै छन्, जस्तो प्लम्बरले, इलेक्ट्रिसियनले, एचभ्याक टेक्निसियनले, ह्यान्डिम्यानले, फ्लोरिङको मान्छेले, ड्राइभरहरूले नेपाली कम्युनिटीलाई यति धेरै रिपअप गरिसकेको परिस्थिति बनिसकेको छ कि यो बढ्दो क्रममा छ। अब one stop handyman and सर्भिसेसको concept चाहिँ यही पेरिफेरीबाट, यो बिचबाट हाम्रो कम्युनिटीलाई कसरी सहयोग गर्न सकिन्छ? हाम्रो कम्युनिटीले कतिपय मान्छेहरूले मलाई फोनमा फोन गर्नुहुन्छ, पिताजी यसो भयो के गर्ने भनेपछि तपाईँ जानुहोस्, मलाई भिडियो देखाउनुहोस्, तपाईँको ब्रेकर अन एन्ड अफ गर्नुहोस्। कतिपय कामहरू के हुन्छ भने फोनबाटै हुने कामहरू हुन्छ, त्यो त एक रुपियाँ पनि खर्च भएन नि।
भनेपछि वान स्टप ह्यान्डीम्यानले आजको दिनमा थर्ड पार्टी कम्पनीहरू जस्तै डायग्नोस गरेको पैसा लिँदैन।
सर्भिस कल छैन हाम्रो, सर्भिस कल लिँदैनौँ हामी, डायग्नोस फी लिँदैनौँ। फिक्स गर्न सकेनौँ भने त्यो जो वान स्टप मेरो मार्फत जसले एन्ड वान स्टपलाई विश्वास गरेर बोलाउनु भएको छ नि, त्यो मेरो काममा आइसक्यो, तपाईँको काममा रहेन त्यो काम। अब सम्झिनुहोस्, तपाईँको चाहिँ फ्रिज बिग्रियो, मलाई बोलाउनु भयो, वान स्टप कम्पनीलाई बोलाउनु भयो। अब फ्रिज तपाईँको रिपेयर गर्ने अथवा यो फ्रिज चाहिँ रिपेयर हुँदैन भनेर अनेस्ट सल्लाह दिने काम चाहिँ मेरो हो, अब मेरो कम्पनीको माताहतमा आइसक्यो होइन।
भनेपछि वान स्टपमा आजको दिनमा कतिजना स्टाफ छन् त दाइ, कि सोलो रन हो, वान म्यान सो?
यस्तो छ भाइ होइन, यो कम्पनी धेरै पुरानो पनि होइन। यसको कन्सेप्ट चाहिँ तपाईँको एकदम सुन्दर छ। सुन्दर कन्सेप्ट भनेको मतलब नेपाली कम्युनिटी अथवा तपाईँको जुन इमिग्रेन्ट फ्यामिलीहरू हुन्छ नि, तिनीहरूले साना साना कुराहरूमा ठगिएको परिस्थिति अथवा तपाईँको विभिन्न ट्रेडहरूलाई बोलाएर तिनीहरूले लगाएका चार्जहरू को भिक्टमाइज भएको परिस्थितिमा हामीले के भनेका छौँ भने धेरै कुराहरू त सामान्य नै हुन्छन्, अति सामान्य हुन्छन्। त्यसमा तपाईँको त्यो पैसा नलाग्ने पनि हुन्छन् क्या धेरै कामहरू। अब कि यस्ता केही कामहरू हुन्छन्, हामीले चाहिँ वेल एक्सपिरियन्स मान्छे जुन म लगायतका तिन चारजनाको टिम छ, त्यो टिमले के गर्छ भने गएर डायग्नोस गर्छ। डायग्नोस तपाईँले हामीलाई बोलाउनुहोस्, हेर्छ, हामीले सक्छ गर्छौँ, नसके तपाईँ मेजर काम छ भने हामी मार्फत चाहिँ ट्रेडलाई बोलाउँदा के हुन्छ भने हामीले उनीहरूलाई बिजनेस दिने भएको हुनाले हामीलाई बजारको रेट थाहा छ क्या। जो तपाईँ एज अ रेसिडेन्ट तपाईँ आफूले बोलाउनुहुन्छ नि, बजारमा के चलिरहेको तपाईँलाई थाहा हुन्न।
भनेपछि वान स्टपले इनकेस वान स्टपको मान्छेहरूले जानेनन् भने होइन, तपाईँहरू प्रोलाई पनि पठाइदिनुहुन्छ?
हामी प्रोलाई पठाउँछौँ। त्यो हाम्रो जिम्मामा आइसक्यो। तपाईँको यति भन्दा फेरि हामीले हाम्रो कस्टमरलाई के भन्ने गरेका छौँ भने यो हाम्रो कस्ट एस्टिमेट चाहिँ यति हो, तपाईँ एग्री हुनुहुन्छ यो मैले ल्याएर फिक्स गरिदिन्छु, प्रो ल्याएर फिक्स गर्नुपर्छ, सक्दैनौँ तपाईँले कस्टमा तपाईँ एग्री हुनु भएन भने it's up to you होइन, त्यो तपाईँसँग अप्सन छ त्यसमा। तर मसँग आएका समस्याहरू चाहिँ तपाईँको आजको दिनमा 90% समस्या म आफू एक्लैले सल्भ गरेको छु होइन, 90%। 10%को कुराहरू चाहिँ के हुन्छ भने कतिपय कुरा चाहिँ कस्टमरको ड्रायर रिपेयर गर्दाखेरि मानिलिनुहोस् कपडा सुकाउने ड्रायरको मोटर गएको हुन्छ, अनि कस्टमरले रिपेयर गरिदियो भन्छ, मोटर पर्छ $400 होइन, अब तपाईँको फुल ड्रायर आउँछ 600मा होइन। त्यो चाहिँ अब यस्ता केसहरूलाई काउन्ट गर्दाखेरि चाहिँ गर्दा पनि मगाएको काममा चाहिँ अनफिनिस जबहरू छैनन् होइन। यो चाहिँ रिमार्केबल रिजल्ट हो। अब हामीले चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी भनेको हामीले पैसा बनाउने होइन कि कम्युनिटीले कसरी बेनिफिट लिन सक्छ।